Transformation. I have the pleasure of inviting first and foremost the session moderator, the founding member of the World Food Forum Nepal chapter, Ms. Prasoon Subedi. Can we have you up on stage, Madam Subedi? Joined in by our esteemed panelist, member of the National Youth Council, Ms. Sajina Thapa Magar, the Crop Development Officer at the Ministry of Agriculture and Livestock Development, Mr. Binod Gyawali, Member Returnee Migrant Nepal, Mr. Buddharaj Bashal, and last but not the least, Head of Innovative Kitchen, King's College, Mr. Sushant Rijal. Ladies and gentlemen, let us hear for the very promising youth representatives and leaders up on stage.
यो युथहरूको ब्रेन ड्रेन, मसल ड्रेन भनेको चाहिँ एकदमै क्रिटिकल इस्यु भइरहेको अवस्थामा चाहिँ हाम्रो विदेशमा गएर एउटा परिश्रम गरेर आफ्नो श्रम चाहिँ विदेशमा प्रयोग गरेर एउटा माइग्रेन्ट रिटर्नी हामीसँग एज अ प्यानलिस्ट हुनुहुन्छ हाम्रो बुद्धराज बस्यालजी, जो चाहिँ अहिले रिटर्नी माइग्रेन्ट नेपालको चाहिँ मेम्बर पनि हुनुहुन्छ। अब बाहिर गएर बाहिर अलिकति समय आफ्नो श्रम प्रयोग गरेर नेपाल फर्किँदै गर्दाखेरि चाहिँ हजुरले चाहिँ नेपालमा चाहिँ जुन खालको अवस्था छ, जुन खालको परिस्थिति छ, त्यसमा चाहिँ हजुर जस्तै अरू युवाहरूलाई चाहिँ एग्री फुड सिस्टम हाम्रो जुन यो खाद्य प्रणालीको कुरा गर्छौँ त्यसमा चाहिँ जोड्नको लागि के कस्तो चाहिँ चुनौतीहरू छ अनि के कस्तो चुनौतीको लागि चाहिँ के कस्तो खालको चाहिँ ओभरकम गर्ने मेजर्सहरू देख्नुभएको छ, त्यसबारेमा चाहिँ प्रकाश पारिदिनुहोस् न।
सर्वप्रथम सम्पूर्णमा म नमस्कार भन्न चाहन्छु। धन्यवाद म्याम। म धन्यवाद आयोजक टिमलाई, विशेष गरी एफओका सबिन सरलाई म स्पेसली धन्यवाद दिन चाहन्छु। रिटर्निङ माइग्रेन्ट नेपाललाई यहाँ आएर आफ्ना अनुभवहरू राख्ने एउटा अवसर प्रदान गर्नुभएको छ, उहाँलाई म पुनः धन्यवाद दिन चाहन्छु। म रिटर्निङ माइग्रेन्ट नेपालको एक पात्र हुँ। म जस्ता धेरै युवाहरू आफ्नो घरायसी परिस्थितिले गर्दाखेरि विदेश जाने गर्नुहुन्छ। म पनि गएको थिएँ। म पनि 10-12 वर्ष विदेशमा बिताएर नेपाल फर्किएको, वैदेशिक यात्रालाई अब बिट मारेँ भनेर म विदेशबाट फर्किएको, रिटर्निङ माइग्रेन्टमा आबद्ध भएको एक पात्र हुँ। म जस्ता धेरै विदेशमा श्रमलाई मूल्यसँग साट्दै गर्नुभएका युवाहरू हुनुहुन्छ। मैले त्यो सबै भोगेर देखेर फर्किएको एक युवा हुँ र देशमै फर्किएर विदेशमा गएर आफ्नो परिश्रम बेचेर कमाएको केही आर्थिकलाई अब म मेरै देशमा केही गर्नुपर्छ भनेर यहाँ लगाउँदै गर्दा, मैले केही उद्देश्य बोकेर हिँड्दै गर्दा म आफ्नो आफूले सिकेका सिप र ज्ञानहरूलाई त्यो आफूले लिएर आएको पुँजी लगाउँदै गर्दा मसँग भएको सिप र ज्ञान सकिएको हुँदैन, तर मसँग भएको पुँजी सकिन्छ। अनि त्यसपछि मैले आफैले आफैलाई प्रश्न सोध्ने बेला आउँछ कि अहिले यो एकदमै यो वैदेशिक रोजगारबाट फर्किने सम्पूर्ण युवाहरूको, यो म एक पात्रले बोलेको कुरा सम्पूर्ण युवाहरूको प्रतिनिधि भएर बोलिरहेको छु म। अनि त्यहाँ म आफैले आफैलाई प्रश्न गर्छु, मलाई सपोर्ट गर्ने को हो? मैले हिजो विदेशमा 10-12 वर्ष बेचेर श्रम बेचेर ल्याएको सम्पत्ति पैसा मैले जुन उद्यममा, जुन कृषिमा, यो एग्री फुडमा मैले लगानी गरेको छु, त्यहीबाट म न अगाडि जान सक्छु न पछाडि हट्न सक्छु। यस्तो अवस्थामा अब हामीले अभिभावक खोज्ने गर्छौँ, हामीलाई सरकारले अथवा अन्य कुनै निकायले सपोर्ट गरिदिए हुन्थ्यो भन्ने हुन्छ। यस्तै कुराहरूमा पिरलिएर हामीले एउटा रिटर्निङ माइग्रेन्ट नेपाल संस्थाको चाहिँ स्थापना गरेका थियौँ। 2075 सालमा स्थापना भएको संस्थाले धेरै हामी जस्ता युवाहरूलाई अहिले चाहिँ पुनः एकीकरण कार्यक्रम अन्तर्गत उद्यमशीलताको कार्यक्रम दिँदै हामी अब विदेश होइन, हाम्रा ती ज्ञान सिपहरू हामीले लगाउनुपर्छ भनेर हामीले साथीहरूलाई जोड्दै गइराखेका छौँ। तर हामीमाथि त्यो गर्दै गर्दा हरेक स्टेपमा चुनौतीहरू आउँछन्, आर्थिकका चुनौतीहरू हुन्छन्। साथीहरू आफूले लगानी गरेको ठाउँमा बिचमा नै छाडेर फेरि परदेशिनु पर्ने अवस्थाले फेरि पासपोर्ट समात्नुहुन्छ। यो हामी युवाहरूले मात्रै यो कृषिमा लाग्नुपर्छ, अब म लाग्छु भन्ने उद्देश्यका साथ जसरी अगाडि बढेका छौँ, त्यसमा चाहिँ ऐसेमा हस्ते गरिदिने नेपाल सरकारका विभिन्न निकायहरू, तथा विभिन्न दात्री संस्थाहरू पनि यसमा लाग्दिनु भयो भने हामी चाहिँ फेरि पुनः विदेश जान पर्ने अवस्थाको लागि हामीले सोच्न पर्ने यो सोचको हामीले चाहिँ अवस्थालाई निमिट्यान्न पार्न सक्छौँ कि भन्ने म ठुलो आशा लिएको एक उद्यमी हुँ। र युवाहरूलाई हामीले एउटा आर्थिक रूपमा र सिप सिकाएर, एउटा प्रविधियुक्त सिप सिकाएर पनि हामीले चाहिँ त्यो खालको चाहिँ वातावरण बनाउन सक्छौँ। र हामीले रिटर्निङ नेपालले अहिले हामीले विदेशबाट फर्किएका युवाहरूलाई हामीले नेपालमै इङ्गेज गराउनुपर्छ भनेर केही कामहरू गर्दैछौँ। जस्तो हामीले 300 मेट्रिक टनको चिस्यान केन्द्रको स्थापना गरिराखेका छौँ। यो निर्माणाधीन अवस्थामा छ। यो नेपालको नवलपुर जिल्लामा अवस्थित छ। यो निर्माणाधीन अवस्थामा छ। त्यसै गरी हामीले जग्गा खरिद गरेका छौँ। जो विदेशबाट फर्किनुभएका युवाहरू हुनुहुन्छ उहाँलाई चाहिँ हामीले एग्री फुडमा अब हामी चाहिँ एग्रिकल्चरमा लगाउनुपर्छ, उहाँहरूलाई हौसलाका रूपमा चाहिँ यसैमा अगाडि बढाउनुपर्छ, रोप्नुपर्छ भनेर हामीले जग्गाको पनि खरिद गरेर हामी यसमा पनि हामी अगाडि बढ्दैछौँ। यसै गरी हाम्रो अब निकट भविष्यमै हामी मसरुम प्लान्ट जो उत्पादन गरेर हामीले यसलाई चाहिँ डिस्ट्रिब्युट गर्ने प्लानमा छौँ। त्यसै गरी हाम्रो मिल्क प्रोसेसिङ यावत कुराहरू हाम्रो उद्देश्य रहेको छ र यसमा चाहिँ हामीले इन्भेस्ट गर्ने र सपोर्ट गर्ने महानुभावहरू, संस्थाहरूको खोजीमा रहेका छौँ।
सबैजना अहिले यहाँ छौँ, तर पछि गएर चाहिँ विदेश जाने सोच राखेका, कसैले पढ्नको लागि जाने होला तर काम गर्नको लागि पनि विदेश जाने भनेर सोच राखेका युवाहरू पक्कै यहाँ पनि कोही न कोही चाहिँ छौँ। तर विदेश गए भन्दैमा सबै कुरा पाइन्छ भन्ने चाहिँ हुँदैन। हामी विनोद हाम्रो सरी बुद्ध सर जस्तै र हाम्रो अरू पनि कति धेरै मानिसहरू चाहिँ बाहिर गएपछि फेरि यहीँ फर्किनुपर्ने पनि अवस्था हुँदै गर्दाखेरि चाहिँ पछिको बारेमा सोचेर नै आफ्नो कुराहरू चाहिँ अगाडि बढाउँ र यहीँ पनि अपर्च्युनिटिजहरू चाहिँ मजाले छ है भन्ने कुरालाई चाहिँ मनन गरौँ भन्न चाहेँ। सो अब अपर्च्युनिटीको कुरा गर्दै गर्दा हाम्रो अगाडि उद्यमशीलताको कुराहरू आउँदै गर्दाखेरि चाहिँ हाम्रो अर्को प्यानलिस्ट भनेको बुद्ध सरले चाहिँ अघि कति धेरै युवाहरू पहिला आउनु विदेश जानुहुन्छ, विदेश गएर त्यहाँको अवस्थाबाट अब हार मानेर अथवा दिक्क मानेर नेपाल फर्किनुहुन्छ, यहाँ आएर केही उद्यमशीलतामा लाग्न खोज्नुहुन्छ, केही बिजनेस, केही अन्टरप्रेनरसिप जर्नी सुरु गर्न खोज्नुहुन्छ, त्यसलाई पनि अलिकति सक्सेसफुल नभएको जस्तो मानेर फेरि पासपोर्ट समातेर जानुहुन्छ भन्दै गर्दाखेरि त्यस्तो नहोस् अथवा त्यो कुरा चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ के कस्तो कार्यक्रमहरू अथवा के कस्तो कार्यहरू चाहिँ हामीले प्लान गर्नुपर्छ, एक्जिक्युट गर्नुपर्छ होला, यसबारेमा हजुरको आफ्नो पर्सनल एक्सपिरियन्सबाट केही भनिदिनुहोस् न।
धन्यवाद प्रश्न म्याम, प्रश्नको लागि। म समयको पाबन्दीले गर्दा म सरसर्ती बुँदागत रूपमा जान चाहन्छु। सर्वप्रथम वैदेशिक रोजगारबाट फर्किएका युवाहरूले जुन एउटा उद्यमशीलतातर्फ पुनःएकीकरण भएर कृषिमा लाग्दै गर्दाखेरि विभिन्न चुनौतीहरू रहेका छन्। त्यो चुनौतीहरू जस्तै तालिम र योजना नहुँदाखेरि कृषि पेसा अँगालेको मान्छे हुन्छ, तर उसँग चाहिँ एउटा त्यो पेसासँग सम्बन्धित तालिम पनि हुँदैन र त्यो म कहाँसम्म पुग्ने भनेको योजना पनि हुँदैन कि त्यो अर्थहीन बाटो। त्यसले गर्दाखेरि मान्छे अनसक्सेस भइरहेको छ है। अर्को चाहिँ मान्छे कृषि पेसामा लागेको छ, कटिबद्ध छ, तर उसले चाहिँ गुणस्तरीय बिउ उपलब्ध चाहिँ उसको लागि भएको छैन। उसले गुणस्तर खालको चाहिँ बिउ उब्जाउ गर्नको लागि पाएको छैन। त्यो पनि एउटा तड्कारो समस्या देख्छु म, चुनौती देख्छु। अनि उसले सबै कुरा मिलेको छ, बिउ पनि पायो, सबै कुरो भयो, सबै व्यवस्थापन भयो, उसले उत्पादन पनि गर्यो, तर उसलाई के हुन्छ भने बजारको व्यवस्थापन छैन कि। टमाटर मजाले फलाएको छ, काँक्रा फलाएको छ, दुध घरमा मजाले भैँसी पालेर दुध पनि दुहेको छ, लगेर बेच्ने ठाउँ हुँदैन। कति किसानहरूले कहिलेकाहीँ चितवनतिर हामीले दुध फालेको देख्छौँ, टमाटर फालेको देख्छौँ, काँक्राहरू लगेर रोडमा राखेको फालेको देख्छौँ। किन भन्दाखेरि उहाँहरूको इन्भेस्ट यति हुन्छ कि उहाँहरूले सेल गर्दाखेरि त्यसको चाहिँ आफ्नो चाहिँ इन्भेस्ट पनि आउँदैन कि। त्यस्तो खालको यो चाहिँ चुनौतीको रूपमा म देख्दछु। त्यसै गरी साधन र स्रोतको पनि एउटा अभाव छ। उहाँहरूले फलाउनु भयो, त्यो बजारसम्म उहाँहरूलाई पुर्याउनको लागि साधन छैन कि। अनि त्यस्ता खालका चाहिँ समस्याहरू छन्। एउटा छ यो कृषकहरूको विषादीको कुरा, कृषकहरूले प्रयोग गर्ने विषादीको तड्कारो समस्या। म नवलपुर जिल्लाबाट अहिले प्रतिनिधिको रूपमा उपस्थित भइरहँदाखेरि हजुरहरू सबैजनाले केही दिन अगाडि नवलपुर जिल्लामा 64 जना कृषकहरू एकै गाउँका बिरामी परे विषादीको कारणले भनेर न्युज पनि पढ्नु भएको छ। त्यो मेरै जिल्लाका, मेरो गाउँदेखि केही परका कृषकहरू हुनुहुन्छ, उहाँहरूले विषादीको प्रयोग कसरी गर्ने भन्ने एउटा चाहिँ जानकारीको अभावले गर्दाखेरि उहाँहरू अहिले किडनीको समस्याबाट त्यो समस्या झेलिरहनु भएको छ है। अनि यसका समस्याका पछाडि उपायहरू पनि केही सुझावहरू पनि म दिन चाहन्छु। नेपालको कृषिको मोडल चाहिँ तयार गरौँ है। अनि जैविक पद्धति जुन हाम्रो स्थानीय स्रोत साधनको उच्चतम प्रयोग गरेर काम गर्न सकियोस्, त्यो मोडलतिर हामी लाग्दाखेरि चाहिँ अलिकति राम्रो हुन्छ। र स्थानीय जातका बालीहरूको विकास गरौँ। जुन हाम्रो गाउँघरमा भएका हिजो उब्जनी राम्रो फल्ने चिजहरू चाहिँ हामीले छोडेर अरू बाहिरका चाहिँ हामीले चाहिँ आयातित बिउ बिजनले गर्दाखेरि पनि हाम्रो माटोले चाहिँ सपोर्ट नगरेको मैले फिल गरेको छु, जसमा रोग प्रतिरोधात्मक शक्ति बढी हुन्छ हाम्रो चाहिँ लोकल बिउहरू, तिनीहरू चाहिँ हामीले त्यसलाई चाहिँ बढावा दिनु मैले आवश्यकता ठानेको छु। र किसानले धान रोपेको छ, गहुँ छरेको छ, त्यो भूमि कस्तो छ भनेर एउटा चाहिँ कृषि योग्य भूमि हो कि होइन, त्यहाँको चाहिँ ल्याब चाहिँ चेक गरिएको छ कि छैन, माटोको परीक्षण गरिएको छ कि छैन, त्यो पनि एउटा समस्याको रूपमा छ भने त्यसलाई त्यो माटो परीक्षण गरेर उब्जनी चाहिँ त्यो बिउहरू चाहिँ हामीले लगायौँ भने त्यो पनि एउटा उत्पादनको लागि सपोर्ट हुनसक्छ है। अनि अर्को चाहिँ एउटा कृषि उत्पादनको लागि आवश्यक प्रविधिको पनि हामीले विकास गर्न सक्छौँ। कृषि र किसान मैत्री सोचको विकास गर्नु जरुरी छ। यहाँ मसँग धेरै सुझावहरू छन्, समयको पाबन्दीले गर्दाखेरि मैले धेरै कुराहरू राख्न सकिनँ। र अन्तमा आज यस नेपाल फोरम 2024 को भव्य कार्यक्रममा रिटर्निङ माइग्रेन्टको तर्फबाट मलाई यी यति कुराहरू राख्ने अवसर दिनुभएकोमा म पुनः धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
हस्,